कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रृङ्खला।
केही न केही। छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
कति फोहोर हो, कति जङ्गल भरेको। यसरी छ्याङ्ग सफा गरेर मजा हुन्छ।
यस्तो बाटो बाटो फालेका हुन्छ है।
के फाल्यो? के गर्न राम्रो चिज फाल्यो भने हेरेको त यस्तो फोहोर पो रहेछ। कसले फालेको यसरी? को छ यो घर? ए घर को हुनुहुन्छ? कोही बोल्नुहुन्न, कोही हुनुहुन्न क्या हो?
फोहोर फालेर भित्र गएर लुक्नु हो क्या?
ए को हुनुहुन्छ घर? हेर यति बहुमूल्य चिज बाटामा फालेर यसरी फाल्न हुन्छ? यस्तो चाहिँदैन क्या हो? को हुनुहुन्छ घर? बाहिर निक्लु नि त। यत्रो सुनको सिक्री हालेर फाल्ने।
ए के भयो? किन चिच्याएको?
यो कसले फालेको हो? यति बहुमूल्य चिज त घरभित्र थन्क्याएर लुकाएर पो राख्नुपर्छ।
कस्तो पागल रहेछ, त्यो फोहोरलाई पनि बहुमूल्य वस्तु भन्छ। खुरुक्क जा, हल्ला नगर।
यो फोहोर वस्तु व्यापार नगरपालिकाको फोहोर लिन आउने गाडीमा नपठाएर किन घरभित्र थन्क्याएर राखेको त?
त्यो फोहोरको गाडी कतिखेर आउँछ भनेर कुरेर बस्न को सक्छ?
अनि नसक्नेहरूले अर्काको घर अगाडि ल्याएर फोहोरको बोरा फाल्ने हो त?
हामीले फालेको होइन, त्यो घरबाट फालेको होला नि।
अहिले भर्खर तपाईँले फालेको हामी सबैले देखेका हौँ।
हो हो। आफ्नो घरको फोहोर व्यवस्थापन नगर्ने, अर्का घर अगाडि ल्याएर फाल्ने, अनि ठालु पर्यो नि। सबै यिनी सार्वजनिक बाटोमा ल्याएर फोहोर फालेको छ, अझै आफै ठुलो भएको छ नकचरा।
तिमीहरू यत्रो जना सरसफाइ गर्न आएका छौ, नगराइदिनु त बोरो लिएर जाऊ न।
बेकारमा हल्ला गरेर बस्छन् काम नपाएकाहरू।
प्रत्येक हप्ता नगरपालिकाबाट फोहोर लाने गाडी आउँछ, त्यो गाडीमा नराख्ने।
15-15 दिनमा टोल सरसफाइ कार्यक्रम हुन्छ, त्यसमा सहभागी नहुने तिमी गौ र।
यो गाउँको पुरानो बासिन्दा हो, जमिनदार हो, पुरानो जिम्माल हो, के गर्छस् तैँले?
तिमीहरू जस्तै खाते बाटो बाटोमा फोहोर उठाएर हिँड्ने हो र हामी?
पालो तिमीहरूकै छ, चुरीफुरी तिमीहरूकै छ, हामीलाई के गर गर न तिमी आफै सरसफाइ।
जान्नौँ तिमीहरूसित, हामी को हो चिनेका छौ?
ए भनेपछि तिमीहरू यो गाउँको जिम्माल, पुरानो बासिन्दा, जमिनदार भनेर तिमीहरूको घरको अगाडिको फोहोर हामीले उठाएर लानु पर्ने?
खुरुक्क तल झर, तिम्रो ती जिम्मालका जमिनदारका जमाना गयो। अब त काम गरेर खाने कामदारका जमाना आए। बाबुबाजेले जङ्गल फाँडेर जोडिदिएको सम्पत्ति बेच्दै खाँदै गर्नेले अझ ठुलो हुँ भन्ने। अब त मेहनत गरेर खाने अनि समाजमा पर्दा निस्वार्थ सेवा गर्ने मान्छे ठुला हुन्छन्, बुझ्यौ?
हैछ, राम्ररी चिनियो बल्ल आज। तिमी त यो टोलका ठुलै मान्छे हैछौ, नमुने रहेछौ। लाचार फोहोर्यौ।
यसो गर्दा त यो गाउँबाट तिर्सित हुन्छ, एक्लो हुन्छ, अनि थाहा पाउँछ यहीँ बस्छ जिम्माल भनेर। हिँड जाऊँ, जाने।
होइन बहिनी, जानुपर्छ क्या, गाउँबाट एक्लै भइन्छ कि?
अँ दाइ जाउँ जाउँ, टोल सरसफाइ त गर्न पर्यो नि, फेरि समाजबाट एक्लो भइयो भने। जाम दाइ।
पह पह
के भएर
पह न, सरसफाइमा म पनि जान्छु।
जाम दाइ।
ढिलै भए पनि त्यो कसरी।
केही न केही।
ओहो, कति राम्रो कुकुर हो दाइ यो, कहाँबाट ल्याएको हो? मलाई दिनु मिल्थ्यो कि?
कहाँबाट मिल्नु नि, मैले यसलाई 50,000मा किनेर ल्याएको।
अनि कहाँबाट ल्याउनु भएको त?
कहाँबाट हुनु नि, सिङ्गापुरबाट ल्याएको।
अनि यो कुकुर बाँध्ने दामले त कति मोटो हो त।
कहाँ यो दाम्लो हुनु, यो त सिक्री हो नि, कस्तो पाखे रहेछ।
अनि यो सिक्री घरै बनाएको हो?
कहाँ घर बनाउनु, 10,000मा किनेर ल्याएको।
अनि यत्रो महँगो हालेर कुकुर ल्याउनु छ, यत्रो महँगो हालेर सिख्री ल्याउनु छ, अनि कुकुरलाई बाटा बाटा हिँडालेर दिसा पिसाब गराउनु भएको छ त? कि कतै तपाईँ पनि यतै बाटातिर आएर दिसा पिसाब त गर्नु छैन?
कस्तो पागल हो, यस्तो खुल्ला ठाउँमा आएर पनि कुनै मान्छेले दिसा पिसाब गर्छ? अनि मान्छेले त घरमै टोयलेटमा गरिन्छ नि।
अनि मान्छेले घरमा दिसा पिसाब गर्ने, कुकुरलाई यसरी बाटा बाटा ल्याएर गराउने, यसलाई पनि घरमै गराए हुँदैन?
कुकुरलाई पनि कसले घरमा दिसा पिसाब गराउँछ? फोहोरो हुँदैन र घर?
होइन, कुकुरले दिसा पिसाब गर्दा पनि फोहोर हुन्छ र भने।
होइन, कुकुरले हौदा पनि फोहोरो हुन्न भन्ने तिमीहरूले भन्न खोजेका के? जोरी खोजेका हो? लगाइदिउँ यही कुकुर।
जोरी त तपाईँले खोज्नु भएको जस्तो छ। खुरुक्क कुकुर लिएर घर जानुहोस्, नत्र।
के को नत्र हो?
कुकुरले घरमा दिसा पिसाब गर्दा फोहोर हुन्छ भने यो सबै हिँड्ने सार्वजनिक बाटोमा कुकुरले दिसा पिसाब गर्दा फोहोर हुँदैन र? यत्रो महँगो हालेर ल्याएको कुकुरलाई घरमै चर्पीको व्यवस्था गरे हुन्न? तिम्रो स्वार्थको लागि दुनियाँ हिँड्ने बाटोमा दुर्गन्ध गर्ने? खुरुक्क यो कुकुर लिएर घर गइहाल। आइन्दा कसैले बाटोमा ल्याएर कुकुरलाई दिसा पिसाब गरायो भने टोल विकास समितिमा उजुर गरेर सामाजिक बहिष्कार गरिन्छ, बुझ्यौ?
हो कसैलाई नभन्नु, म कुकुर लिएर गएँ, आइन्दा मैले बाटोमा ल्याएर कुकुरलाई दिसा पिसाब गराउने छैन।
केही न केही।
ए हरिदाई, हरिदाई,
को
हामी यो बाहिर आउनुहोस्।
के हो? ए बाबुहरू पो आएछन्। ल बस।
बस्ने होइन, बसेका पनि जरेक जुरुक उठ्ने बेला भइसक्यो।
के भयो र त्यस्तो?
तपाईँलाई थाहा छैन हाम्रो नगरमा के के भइरहेछ भनेर?
मलाई त केही थाहा छैन त्यस्तो। के भयो र?
के कारण स्थानीय सरकार धेरै वर्षसम्म थिएन, अब भयो केही होला भनेको केही न केही पो भयो।
हो त नि, जुन सरकार आए पनि त्यही माथिल्लो स्तरका हुने खानेको मात्रै हुन्छ, हाम्रो हुने त्यही केही न केही त हो नि।
के भयो र त्यस्तो? अलि बुझ्ने गरी भन्न।
अस्ति नै त्यो तिनौ खोला खुल्यो, सबै टोलका बाटोघाटोलाई गिटी बालुवा बिछ्याउने भनेर हल्ला चल्यो।
हाम्रो टोलको बाटो पनि खाल्टाखुल्टी परेको छ, ग्राभल गर्न पर्यो भनेर गिटी बालुवाको माग गर्न 15-15 दिन खोलामा धाइयो। हाम्रो कुरा सुन्दै सुनेनन्। कता कति यसो बाटामा छ्यासछुस छर्र छोडिदिए। अहिले सबै टोल टोलमा व्यक्तिगत जग्गा जग्गामा थुपारेर रातारात खोलो रित्याएका छन्। हेर्न हिँड्नुहोस् त कति बिजोग छ।
त्यो सबै चर्ची कला त थाहा छ नि मलाई। भएर के गर्नु, हाम्रो के लाग्छ र? हामीले चिन्ता मानेर के गर्ने हो र?
चिन्ता मानेर बसेर हुन्छ? त्यत्रो सार्वजनिक सम्पत्ति मनोमानी गरेर हिनामिना गर्न दिनुहुन्छ? हामी चुप लागेर बस्नुहुन्न, विरोध गर्नुपर्छ, उजुर गर्न जानुपर्छ।
हामी जस्ता मान्छे बसेर बोलो कसैले सुन्दैन, उठेर बोलो हावाले उडाइदिन्छ। हाम्रो के लाग्छ र, छोडिदे भो। तलदेखि माथि मन्त्रालयसम्म सेटिङ भएर काम हुन्छ, तलदेखि माथिसम्म नेता, प्रशासन, कर्मचारी सबै मिलेर काम हुन्छ। तेरो हाम्रो के लाग्छ र बाबु यहाँ?
हामी यही सम्बन्धित क्षेत्रमा बस्ने मान्छे यस्तो अनियमितता हुन दिन हुन्छ? यसले त वातावरणलाई प्रत्यक्ष असर पुर्याउँछ नि। केही गर्न नसके पनि विरोधले केही सचेत त गराउँछ। हिँड्नुहोस् जाउँ, अरू केही नभए पनि वातावरणको संरक्षणमा लाग्ने त भइन्छ।
छोड्दे बाबु छोड्दे, बोकेर लगाएको कुकुरले मृग छोप्दैन। यिनी अल्छी बस्छन्, हामी जाऊँ।
होइन होइन, छोड्ने होइन, लाने हो।
हिँड। ए भाइ,
पख्नुहोस् पख्नुहोस्,
होइन, यो के गरेको यस्तो?
यो माथिको खल्तीमा होइन, तलको खल्तीमा राखिदिन खोजेका हुन् दाइले।
तिमीले के गर्न खोजेको? मजाक गर्ने पनि सीमा हुन्छ नि, न्यु नखोज है।
हामीले होइन तिमीले के गर्न खोजेको भन्ने नबुझेर हो।
मैले के गरेर?
तिमीले भोला खाएर यो कागज बाटोमा फालेको होइन?
हो, तिमीहरूलाई के भयो त?
बिहानभरि हामी सरसफाइ गर्दै हिँड्ने, तिमी यसो भलादी मान्छेले बाटोमा फोहोर गर्दै हिँड्ने
अलिकति पनि लाज लाग्दैन तिमीलाई? तिमी त विदेश पनि गएर आएकौ के अरे, होइन र?
हो, कोरिया
कुन देश अरे?
भनेपछि कोरियामा पनि यस्तै फोहोर गर्छन् है।
कहाँ यसरी फाल्ने भने त उहाँ समाएर जेलमा हाल्छन्, या त ठाउँको ठाउँ जरिमाना तिराउँछन्।
अनि यहाँ यसरी फाले झैँ विदेशमा त फालेनौ।
कहाँ त्यसरी फाल्नु उहाँ? यहाँ चक्लेट खायो भने गोजीमा खोल राखेर जहाँ डस्टबिन छ उहीँ लगेर फाल्नुपर्छ।
विदेशमा त्यति नियम पालन गर्ने मान्छेले यहाँ पनि आएर त्यस्तै नियम पालन गरेर के हुन्छ? जहाँ पाए त्यहीँ फालिदिएर हिँड्ने, यहाँ पनि डस्टबिन खोजेर हाले के हो नि?
यहाँ मैले मात्र गरेर के हुन्छ, सबैले यस्तै गरेर फाल्छन् यहाँ।
अब हामी देखे जानेकाले नजानेकालाई सिकाउनु पर्नेमा आफै अन्जान जस्तो बनेर त भएन नि।
ल ल, हुन्छ हुन्छ भाइ, अबदेखि यस्तो गर्दैन म।
ल ल त्यो मुखको सफा गर अनि हिँड हामीसँग। यस्तो पाएको मान्छेहरू केटाकेटीलाई सम्झाउनुपर्छ। हिँड, काम छ।
केही न केही।
यो गिटी कहाँबाट ल्याएको?
तिनै खोलादेखि ल्याएको।
कसलाई सोधेर ल्याएको? त्यसरी खोलै कोप्रिनी गरेर ल्याउँदा भोलि बालीले के गर्छ थाहा छैन?
कसलाई सोधेर ल्याउनु पर्ने हो र?
त्यत्रो प्रहरी प्रशासन छ, जिल्ला विकास छ, स्थानीय निकाय छ, कसलाई सोधेर ल्याएको? खै पर्ची देखाउ त।
तिमी को हौ र तिमीलाई पर्ची देखाउन पर्ने?
हामी यो गाउँका सचेत युवा हौँ।
म यो केही न केही गाउँपालिकाको अध्यक्ष हुँ।
ए त्यसो पो, एकछिन पर्खिनुहोस्। यहाँ गाउँका चार पाँचजना मान्छेले ट्र्याक्टर समाइदिए के गर्ने हो?
ए हो, ल ल ल ल, एकछिन बस, म आइहाल्छु।
ल हस् हस् हस्।
को हो? को हो यहाँ? कसले चोरी खोजेको?
के भयो? हाम्रो काममा अवरोध गर्ने को हो तिमीहरू?
यो कसैलाई खबर नगरी खोलाबाट गिटी बालुवा कोप्र्याएर ल्याउनु पाइन्छ?
कसलाई खबर गर्न पर्ने हो? तँलाई खबर गर्न पर्ने हो? औ पाउँछस् खबर।
यस्ता वस्तु उठाउँदा जिल्ला विकास अथवा स्थानीय निकायमा रसिद काटेको हुनुपर्छ। यसको त केही रसिदै छैन।
तिमीहरू खुरुक्क जान्छौ कि मोरा चार्ज गरौँ?
तिमीहरू बाँच्न छ भने खुरुक्क बाटो लगाइहाल, नत्र खैरियत छैन। तिमीहरूको स्थानीय स्तरको एक दुईजना सदस्यले मात्रै भनेर हुन्छ? हाम्रो तलदेखि माथिसम्म सेटिङ छ।
के कारण गणतन्त्र आयो रे, लोकतन्त्र आयो रे, सक्नेको लुटतन्त्र चलेकै छ।
कहिलेसम्म लुट्ने हो तिमीहरूले?
के भनिस् अन्त फेरि?
ल ल के भयो यो लिले दाइलाई? ल ल राम्रोसँग
हान्न पनि ढल्ने गरी हान्न हुन्छ। लिले दाइ, लिले दाइ,
कहाँ हानेको छु र, ताकेको मात्रै हो।
ल औ बर्बाद भौ, तिम्रो ज्यान मारा पर्छौ।
ढलाइदिउँ भनेको आफै ढलो। जाउँ केटा है।
कति नै सामान आउनु देख्यौ पावर।
ल न डाक्टर साहब, ल न।
के भयो उहाँलाई?
खडा मान्छे डङडङ्गै ढलेर ल्याएको।
ल ल ल ल, भित्र बेडमा सुताउनुहोस् हेर्नुहोस्। ल यहाँ माथि राख्नुहोस्।
ल डाक्टर साहब राम्रोसँग हेरिदिनुहोस् त।
के भएर बेहोस हुनुभयो भाइ उहाँ?
म त छाती फुलेर दम बढेर आएछ, डङलङ्गै ढलेछ।
चुरोट खानुहुन्छ र?
चुरोट त खान हुन्थ्यो, कुनले दिनुहुन्छ र? सूर्य कि खुकुरी?
चुप लाग्नुहोस्। तपाईँलाई चुरोट ल्याइदिन्छु भनेर सोधेको र खाने गर्नु भएको छ कि भनेर सोधेको नि। चुरोट पनि खान हुन्छ त? त्यही चुरोटले तपाईँको दम बढाएको। चुरोटले दम बढ्छ, मुटुको रोग लाग्छ, क्यान्सर हुन्छ, अनि पछि दिमागलाई असर गर्छ। यस्तो चिज पनि खाने हो त? अबदेखि चुरोट नखानुहोस्। यसरी चुरोट पिउनु हो भने त उपचार गरेर पनि काम लाग्दैन।
अबदेखि त खान्न नि डाक्टर साहब। अಯ್या अय्या, मेरो फेरि पेट दुख्न थाल्यो, पेटै दुख्न लाग्यो मेरो, पेटै दुख्न लाग्ने डाक्टर साहब। आया आया,
बिहान के खानुभयो?
भात खाएको,
केले खाएको भात?
हातले खाएको, खुट्टाले खाने कुरा भएन।
हात यस्ता फोहोरा छन्, म त चम्चाले भात खानुभयो कि भनेर सोधेको नि। अनि यस्तो फोहोरो हातले पनि भात खाने। बिहान के काम गरेको र?
बिहानभरि टोल सरसफाइ कार्यक्रम थियो, टोल सरसफाइ कार्यक्रममा बिहानभरि फोहोर उठाएको हातले फोहोर उठाउने काम गरेपछि हात फोहोर हुने नै भयो नि त।
अनि खाना खाने बेलामा हात धोएको होइन?
बिहानभरि काम गर्दा कलक्कै भोक लागेको थियो, अयो बाबा अलिअलि धोएर खाएको नि।
त्यस्तो फोहोरमा काम गरेपछि त साबुन पानीले चाहिँ हात धुनुपर्छ, नङ बढेको भए नङ काट्नुपर्छ। यस्ता हातले भात खाएपछि पेट दुख्दैन त? आफ्नो व्यक्तिगत सरसफाइमा नलागेर टोलको सरसफाइमा लागेर हुन्छ? ल आउनुहोस् बाहिर, म औषधि लेखिदिन्छु।
अयो आहा, कति मजा आयो। आहा,
के भयो फेरि?
धेरै मजा भयो डाक्टर साहब, धेरै मजा भयो।
के भयो? चिलायो?
जम्मै चिलायो लाउने डाक्टर साहब, बर्बाद भयो म त, जम्मै चिलायो।
मजा भयो भनेको होइन?
अलिअलि चिलाउँदा पो मजा आउँदो रहेछ, अहिले त साह्रो भयो सर लाउन।
हेर यस्तो गना छ यो कपडा, हेर यो फोहोर हेर, कति बनाउनु आएको। आफ्नो शरीर, लगाउने कपडा, सुत्ने बिस्तारा, टोयलेट, भान्साकोठा सबै सफा राख्नुहोस्, अनि बल्ल पो स्वस्थ भइन्छ। पहिले आफ्नो घरभित्रको चाहिँ सरसफाइ गर्ने, अनि त्यसपछि बल्ल बाहिरी वातावरणको सरसफाइ गरेपछि स्वस्थ र निरोगी भइन्छ। आजकलका मान्छेलाई जति सिकाए पनि केही न केही।